सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 मा सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 51। चीनको सिचुवान प्रान्त केन्द्र भएर आज बिहान 4:30 बजे 6 रेक्टर स्केलको भूकम्प। उक्त भूकम्पमा परी भएको मानवीय र भौतिक क्षतिको पूर्ण विवरण खुल्न अझै बाँकी। हेटौँडा अस्पतालमा स्वास्थ्यकर्मीमाथि हातपात। बिरामी घाइते व्यक्तिलाई अस्पतालको इमर्जेन्सी कक्षसम्म पुर्याउन स्ट्रेचर नभएको भन्दै आफन्तहरूद्वारा फलामको कुर्सीले स्वास्थ्यकर्मीहरूलाई प्रहार। कुर्सी प्रहारबाट अस्पतालमा कार्यरत प्रशिक्षार्थी स्वास्थ्यकर्मी समृद्धि श्रेष्ठको खुट्टामा चोट लागेको अस्पतालको जानकारी। राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच 2 घण्टा भेटवार्ता। उनीहरूबीच एमालेको विभाजन, राजनीतिक अवस्था र समसामयिक राजनीतिक विषयमा छलफल भएको जानकारी। शङ्खसभा हत्या प्रकरण घटना अझै शङ्कास्पद। मुख्य आरोपी 25 वर्षीय लोकबहादुरका भाइ नरेश पनि प्रहरीको नियन्त्रणमा। घटना घटिरहँदा नरेश पनि नजिकै रहेको हुन सक्ने आशंका देखिएपछि उनीमाथि थप अनुसन्धान जारी। नेपाली सेनामा 464 जनाका लागि 24 प्राविधिक पदमा भर्ना खुल्यो। भर्ना छनौटका लागि आज बिहिबारदेखि असोज 31 गतेसम्म दरखास्त दिन सकिने। यस्तै दोब्बर दस्तुर तिरेर थप 7 दिन अर्थात् असोज 7 गतेसम्मको समय। 38.5 लाख नगदसहित हुन्डी कारोबार गरेको आरोपमा सुनचाँदी व्यवसायी सहित 2 जना पक्राउ। पक्राउ पर्नेमा केपी ज्वेलर्सका सञ्चालक कन्हैया प्रसाद सोनार र पसलमा काम गर्ने दीपक कुमार सराफ रहेको जानकारी। युएफए च्याम्पियन लिग अन्तर्गत गए राति भएको समूह डी को खेलमा सर्वाधिक च्याम्पियन लिग विजेता रियल मड्रिडद्वारा इन्टर मिलानलाई 1-0 गोलले पराजित। खेलको 89औं मिनेटमा पाहुना टोली रियल मड्रिडले खेलमा अग्रता लिन सफल। यससँगै रियलले च्याम्पियन लिगमा सुखद सुरुवात। गुल्मी जिल्लाको सदरमुकाम तमघास नजिकै रागे ढुङ्गामा विश्वकर्मा बाबाको मन्दिर निर्माण। निकै जोखिमपूर्ण सडक रहेको स्थानमा सवारी साधनहरू दुर्घटना हुन थालेपछि दुर्घटना नहोस् भनेर मन्दिर निर्माण गरिएको अध्यक्षको जानकारी। भदौ 29 गते दैलेखको गुराँस गाउँपालिका 8 का शिक्षक नगेन्द्र कुमार विशीका मुख्य हत्या आरोपीलाई गरियो पक्राउ। पक्राउ पर्नेमा सोही वडाकी 25 वर्षीय मुना राणा रहेको खुलासा। मुनाले व्यक्तिगत रिसिभी भन्दै भदौ 28 गते राति 1:30 बजेको समयमा धारिलो छुराले घाँटीमा प्रहार गरेर हत्या गरेको स्वीकार। एमाले उपाध्यक्ष भीम रावल कार्यकर्ता भेलालाई सम्बोधन गर्न एक वर्षपछि गृह जिल्ला पुगे। पार्टी जेठ 2 मा फर्केपछि पहिलो पटक गृह जिल्ला पुगेको जानकारी। साथै एमालेको देशव्यापी रूपमा कार्यकर्ता भेटघाट तथा सम्बोधन गर्ने क्रम तीव्र। सुकुम्बासीलाई जग्गा वितरण गर्न सरकारद्वारा राष्ट्रिय भूमि आयोग गठन। मंगलबारको मन्त्री परिषद बैठकले गठन गरेको आयोगमा केशव निरौला अध्यक्ष र नहेन्द्र खड्का उपाध्यक्ष नियुक्त। बुटोलमा आज बिहान बस दुर्घटना हुँदा 8 जना घाइते। घाइतेहरूको लुम्बिनी प्रादेशिक अस्पताल र चौराहा अस्पतालमा उपचार भइरहेको जानकारी। तीव्र गतिका कारण दुर्घटना भएको स्थानीयवासीको जानकारी। नेकपा एमालेका नेता तोपबहादुर रायमाझीद्वारा यो संसदको औचित्य नरहेकाले ताजा जनादेशका लागि जानुपर्ने गरे टिप्पणी। नेता रायमाझीले पार्टी अनुशासन नमान्ने 14 जना सांसदलाई एमाले गरेको कारबाहीबारे सूचना नटाँसेर सभामुखले ठूलो गल्ती गरेको अभिव्यक्ति। अमेरिकाको न्युयोर्कमा रहेको संयुक्त राष्ट्र सङ्घ युएनको मुख्यालय नजिक हुने शान्तिपूर्ण प्रदर्शनमा प्राध्यापक डाक्टर गोविन्द केसी पनि सहभागी हुने। विश्व शान्ति दिवसका अवसरमा हुने प्रदर्शनका लागि डाक्टर केसी आज बिहिबार नै अमेरिका प्रस्थान गर्न लागेको जानकारी। नेपाली बजारमा आज बिहिबार छापावाला सुनको मूल्य प्रति तोलामा 700 रुपियाँले घटेर तोलाको 90,500 रुपियाँमा कारोबार। यस्तै तेजाबी सुनको भाउ आज 90,000 रुपियाँमा झरेको, चाँदीको मूल्य भने स्थिर। पोखरामा सेतो पुतली आतंक। म्याग्दीको बेनी 7 बेनी बजारका 18 वर्षीय अमृत पुनको देब्रे आँखामा सेतो पुतलीको झुस परेकै कारण गुम्यो आँखाको ज्योति। पछिल्लो एक महिनामा मात्रै कास्कीका 20 सहित विभिन्न जिल्लाका गरी 34 उक्त समस्याले ग्रसित।
लोकतान्त्रिक समाजवादी पार्टीले संविधान दिवस कालो दिनको रूपमा मनाउन सर्कुलर जारी। मधेसको माग सम्बोधन नगरी संविधान जारी गरिएको भन्दै मधेसवादी दलहरूले कालो दिनको रूपमा मनाउँदै आएको पार्टी अध्यक्ष महन्त ठाकुरले बुधबार जारी गरेको आन्तरिक सर्कुलरमा जिल्लाका संयोजकहरूलाई संविधान दिवसको दिन विरोध सभा, कोण सभा, जुलुस, ब्ल्याकआउट लगायत विरोध कार्यक्रम गर्न आग्रह। आज विश्व ओजन तह बचाउ दिवस। खानेकुरा र खोप दुवैलाई सही ताक्रममा राख भन्ने नाराका साथ विश्वभर मनाइँदै सन् 1995 देखि यो दिवस मनाउन थालिएको तथ्याङ्क। काठमाडौँबाट ओखलढुङ्गा जाँदै गरेको जीप रामेछापमा दुर्घटना हुँदा 3 जनाको मृत्यु। ज्यान गुमाउनेमा ओखलढुङ्गा घर भएका अन्दाजी 34-35 वर्षका लाक्पा शेर्पा र उनकी श्रीमती फुर्बा रहेको जानकारी। गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदको युवा संयोजक पदको लागि युएईका मनोज कुमार श्रेष्ठ गोर्खालीले उम्मेदवारी गरे घोषणा। सुरक्षित वैदेशिक रोजगार र युवा उद्यमशीलता NRN मार्फत पूरा गर्ने मेरो प्रतिबद्धता भन्ने मूल नाराका साथ उनले उम्मेदवारी दिन लागेको अभिव्यक्ति। कञ्चनपुरमा नहरमा डुबेर एक युवकको निधन। ज्यान गुमाउनेमा बेदकोट नगरपालिका 10 बस्ने 35 वर्षीय लक्ष्मण पन्त रहेको जानकारी। पौडी खेल्ने क्रममा उनी बेपत्ता भएको र खोजी गर्ने क्रममा उनको शव बिहिबार बिहान फेला परेको प्रहरीको जानकारी। गुण एयरलाइन्सले असोज 1 गतेदेखि काठमाडौँ, भरतपुर र पोखरामा उडान सुरु गर्ने। थप गरिएका 5वटा जेट स्ट्रिम दशैं पछाडि सञ्चालनमा ल्याइने। असोज 1 गतेदेखि सुरु हुने उडानका लागि टिकट बुकिङ समेत खुलिसकेको एयरलाइन्सको जानकारी। चीनबाट 44 लाख डोज भेरोसेल खोप ल्याइँदै नेपाल वायु सेवा निगमको व्हाइट बडी जहाज आज बेजिङ जाँदै। विमान शुक्रबार बिहान भेरोसेल खोप लिएर नेपाल आइपुग्ने जानकारी। काठमाडौँमा आगामी कार्तिक 4 गतेबाट हुने उपमेयर कप महिला फुटबल प्रतियोगितामा हुम्लाका खेलाडी सहभागी हुने निश्चित। हुम्ला फुटबल एकाडेमीको समन्वयमा उक्त प्रतियोगितामा सहभागी जनाउन अहिले सिमकोट स्थित खेल मैदानमा 23 जना खेलाडीहरूलाई प्रशिक्षण दिइँदै प्रतियोगिताको सहभागिता भने महँगो हुने आलङ्कन। भारतमा थपिए 30,000 बढी कोरोना संक्रमित। संक्रमणका कारण थप 431 जनाको मृत्यु। सक्रिय कोरोना संक्रमितको संख्या 3,42,923 पुगेको खबर। स्पेस एक्सले रच्यो इतिहास। 4 जना सर्वसाधारणलाई पठायो अन्तरिक्ष। स्पेस एक्सको ड्र्यागन क्याप्सुलमा रहेका 2 पुरुष र 2 महिलाले अन्तरिक्ष स्टेसनको 100 माइल 160 किलोमिटरको कक्षाबाट विश्वको परिक्रमा गरी 3 दिन बिताउने। नेपाल टेलिकमले नमस्ते सिम प्रयोगकर्ताका लागि रिङब्याक टोन परिवर्तन कोरोना सम्बन्धी जानकारी दिने। टेलिकमले अब भने जनगणना सम्बन्धी जानकारी। राष्ट्रिय जनगणना 2078लाई सफल पार्नका लागि टेलिकम मार्फत जानकारीमूलक सन्देश बजाउन थालिएको केन्द्रीय तथ्याङ्क विभागका सूचना अधिकारी तीर्थराज चौलागाईको जानकारी। नेप्सेका अनुसार global IME bank limited debenture 2086-87 को 30 लाख किता ऋण पत्र स्वीकृत। यस ऋण पत्रको अवधि 10 वर्षको रहेको, जसमा वार्षिक 8.55 का दरले अर्धवार्षिक रूपमा ब्याज भुक्तानी हुने जानकारी। सेती प्रादेशिक अस्पतालमा गरिएको परीक्षणमा बिहिबार थप 14 जनामा कोरोना भाइरसको संक्रमण। हाल अस्पतालमा 19 जना संक्रमित उपचाररत रहेको, जसमध्ये 8 जनाको आइसियुमा र 5 जनाको भेन्टिलेटरमा उपचार भइरहेको अस्पतालको जानकारी। आफ्नै काकाको 3 लाख रुपियाँ लुटेको आरोपमा भक्तपुरबाट एकजना पक्राउ। पक्राउ पर्नेमा बैतडीका 26 वर्षीय लवजित भट्ट रहेको जानकारी। आफ्नै काकालाई विदेश पठाइदिन सहयोग गरिदिन्छु भनी लोकन्थलीमा लगेर नगद लुटेको प्रहरीको जानकारी। जर्मन क्लब बायर्न म्युनिखका खेलाडी लियोन गोरेट्जका 2026 सम्मका लागि सम्झौता थप्ने निर्णय। सम्झौता नवीकरणपछि गोरेट्जका बायर्न आफ्नो घर जस्तो भएको र 2026 सम्मका लागि बायर्नमै रहन पाउँदा खुसी लागेको अभिव्यक्ति। शेयर बजारमा कारोबार हुने साताको अन्तिम दिन बिहिबार बजार खुलेदेखि बजार लगातार घटिरहेको। अघिल्लो साता नेप्सेमा 5% को गिरावट आएपछि सर्किट ब्रेकर लागेको, त्यसपछि सम्हालिएको शेयर बजार गत मंगलबारदेखि पुनः घटिरहेको। कक्षा 12 को उत्तर पुस्तिका भन्दै सामाजिक सञ्जाल फेसबुक र टिकटकमा भिडियो भाइरल। विद्यार्थीलाई मोबाइल राख्न नपाउने र उत्तर पुस्तिका परीक्षा हल बाहिर लैजान नपाउने व्यवस्था हुँदा पनि भिडियो कसरी बन्यो भन्ने विषयमा राष्ट्रिय परीक्षा बोर्डले छानबिन गर्ने परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माको जानकारी।
नेपाली काङ्ग्रेसको संस्थापक इतर समूहले डडेलधुरा जिल्लाको वडा अधिवेशन पुनः गराउन माग। काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका नेताहरू 2 बजे निर्वाचन समितिको कार्यालयमा 25 भदौमा डडेलधुरामा गरिएको वडा अधिवेशन एकतर्फी रूपमा धाँधली र बल मिचाईपूर्वक गरिएको भन्दै यस्तो गरे माग। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको जिल्ला स्तरीय विस्तारित परीक्षण सुरु। विस्तारित भेला नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा भयो। भेलामा एमालेका जिल्ला नेता तथा कार्यकर्ताहरूको उपस्थिति। ओमानका लागि नेपाली राजदूत शर्मिला पराजुली ढकालले गरिन् बाइबलमा PhD। उनको उक्त विशेषज्ञताले हाम्रो समाज र राष्ट्रका साथै संसारका लागि उनी गौरव र प्रेरणा बन्न सक्ने विश्वास व्यक्त। गोदावरी नगरपालिका वडा नम्बर 11 सेराफाँट स्थित तरकारी खेतीको टनेलमा नवजात शिशुको शव फेला। सरिता घिसिङको तरकारी लगाउने जग्गामा माटोको थुप्रोमा पुरिएकी अवस्थामा उक्त शव भेटिएको जानकारी, थप छानबिन जारी। न्युज 24 कर्मी जगन्नाथ दुलाललाई प्रेस काउन्सिलको युवा पत्रकारिता पुरस्कार। उनी युवा पत्रकारिता पुरस्कारबाट सम्मानित हुने। लामो समयदेखि पत्रकारितामा क्रियाशील रहेका दुलाल न्युज 24मा राजनीतिक बीटमा कलम चलाउँदै। मिस नेपाल अमेरिका 2021 का टप 10 प्रतिस्पर्धी घोषणा। आगामी सेप्टेम्बर 23 तारिकदेखि 25 सम्म पेजेन्टको फिनाले आयोजना हुँदै यसपटक टाइटल विजेता सहित विभिन्न सब टाइटल विजेतालाई 5000 अमेरिकी डलरको छात्रवृत्ति प्रदान गरिने जानकारी। मिस्टर इन्डिया तथा बडी बिल्डर मनोज पाटिलले आत्महत्याको गरे प्रयास। हाल कपुर अस्पतालमा उनको उपचार भइरहेको जानकारी। मनोज पाटिलले एक सुसाइड नोट लेखेको र यसमा उनले अभिनेता साहिल खानमाथि विभिन्न आरोप लगाएको तथ्य। झापामा करेन्ट लागेर एक युवकको भयो मृत्यु। ज्यान गुमाउनेमा कन्काई नगरपालिका 5 डाँडागाउँ इन्द्रेणी चोक बस्ने 26 वर्षीय सिमोन राई रहेको जानकारी। बुधबार बिहान घर नजिक आफ्नै कुखुरा फारममा काम गर्दै गर्दा उक्त घटना भएको र थप छानबिन भइरहेको प्रहरीको जानकारी। माधव कुमार नेपालले लिएको बाटो सही नभएको नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यको टिप्पणी। प्रज्ञा भवनमा जिल्ला कमिटी काठमाडौँले आयोजना गरेको भेलालाई सम्बोधन गर्दै उपाध्यक्ष शाक्यले मूल पार्टीमा फर्किन नेपाललाई गरिन् अनुरोध। बझाङको दुर्गाथली गाउँपालिका 5 की 80 वर्षीय रिखी देवी जप्रेलको हत्या गरेको आरोपमा नाति 21 वर्षीय सुभाष जप्रेल पक्राउ। एउटै घरमा बस्दै आएका सुभाषले हजुरआमाको हत्या गरी आँगन नजिकै शव गाडेको अनुसन्धानमा खुल्न आएको जानकारी। वृद्धको नाक र कानमा लगाएको सुनको मुन्द्रा समेत नभएका कारण सुनको मुन्द्राका लागि उनको हत्या भएको हुन सक्ने आशंका। चिनिया स्मार्टफोन ब्रान्ड साओमीले 11T सिरिजका स्मार्टफोन गर्यो सार्वजनिक। फोनमा 5000 mAh क्षमताको ब्याट्री रहेको हुँदा 17 मिनेटमै फुल चार्ज हुने कम्पनीको दावी। फोनमा 108 मेगापिक्सलको मुख्य क्यामेरा। जनता समाजवादी नेपालका अध्यक्ष उपेन्द्र यादवद्वारा राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश खारेज नभएसम्म मन्त्री परिषद विस्तार नहुने जानकारी। प्रधानमन्त्री शेरबहादुर देउवाले आज भोलि नै सरकारलाई पूर्णता दिने गरी छलफल अघि बढाएको बेलामा अध्यक्ष यादवको यस्तो टिप्पणी। एमाले अवरोध गरेपछि लुम्बिनी प्रदेश सभाको बैठक स्थगित। सभामुख पूर्णबहादुर घरतीले बैठक सुरु भएको घोषणा गर्नासाथ एमाले रोस्टम घेराउ गर्दै गरे नाराबाजी। नौ अधिवेशन सुरु भएदेखि नै एमाले प्रदेश सभा बैठक निरन्तर अवरुद्ध गर्दै। लुम्बिनी बौद्ध विश्वविद्यालयमा अनलाइन कक्षाको पुरै शुल्क उठाएको भन्दै आज विद्यार्थीहरूद्वारा तालाबन्दी। विद्यार्थीहरूलाई शैक्षिक शुल्क बापत लिएको रकम अविलम्ब फिर्ता गर्न अनेरासोबी लुम्बिनी बौद्ध विश्वविद्यालय कमिटी माग पूरा नभएसम्म तालाबन्दी यथावत रहने जानकारी। बार्सिलोनालाई एकपछि अर्को धक्का। दुई महत्त्वपूर्ण खेल जोर्दी अल्बा र पेड्री गोन्जालेज पनि चोटग्रस्त। खेलाडीको चोटका कारण बार्सिलोना टिममा यति बेला भरपर्दो खेलाडीको कमी। नेपाल टेलिकमले गण्डकी प्रदेशका 85वटै स्थानीय तहमा 4G सेवा ल्यायो। प्रदेशका 85वटा स्थानीय तहमा 503वटा 4G tower राखिएको जानकारी। होम सर्भिसका लागि 11,74,000 सिम तयारी अवस्थामा विद्यार्थीको अनलाइन कक्षाका लागि पनि सर्वसुलभ प्याकेजको सुविधा। नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 11,000 नजिक। मृत्यु हुनेमा सबैभन्दा बढी 60देखि 69 वर्ष उमेर समूहका व्यक्तिहरू रहेको तथ्याङ्क। सबैभन्दा कम 9 वर्षसम्मका बालबालिकाको मृत्यु रहेको मन्त्रालयका तथ्याङ्क अनुसार 12 जना मृतकको चाहिँ उमेर समूह नखुलेको जानकारी।
र मोबाइल वालेट कम्पनी सजिलो पेले दशैं तिहार तथा छठलाई लक्षित गर्दै मोबाइल टपअपमा आकर्षक छुटको अफर ल्यायो। अफर अन्तर्गत सेवाग्राहीले नेपाल टेलिकम एनसेल र स्मार्ट सेलको नम्बरमा सजिलो पे मार्फत टपअप गर्दा 4% क्यासब्याक प्राप्त गर्न सकिने। बुधबारदेखि सुरु भएको यो अफर एक महिनासम्म चल्ने जानकारी। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 आजलाई यति नै। भोलि यसै समयमा दिनभरिको न्युज 51 को साथमा हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहरा बिदा हुन्छु। नमस्कार।